जय मसीह, स्वागत छ मित्रहरू। फेरि पनि तपाईहरुको बीचमा म उपस्थित भइसकेको छु। तपाईहरुको बीचमा आज मसायासिप के हो अथवा मसाया इनिसिएटिभ चाहिँ के हो भन्ने कुरा बताउन चाहन्छु। अब यहाँ दुईवटा कुरा छ, एउटा साथी, एउटा मित्र। साथी अनि मित्र नेपालीमा सरल अर्थमा साथी र मित्र भन्ने शब्दलाई कमरेड शब्दले पनि रिप्लेस गरियो। कमरेड भनेको इक्वल, सेम, कमरेडसिप अथवा एक ढङ्गले अर्को व्यक्तिलाई आफूले पाएको सबै सिक्रेट्सहरू जानकारी दिने। कमरेड्स भनेको दोस्त, फ्रेन्ड अथवा कुनै कुरा लुकाएको हुँदैन। कमरेड्स अथवा फ्रेन्ड्स, दोस्तमा कुनै कुरा लुकाएको हुँदैन। पिताबाट पाएको सबै थोक नलुकाएको विषयवस्तु अथवा जे कुरा पिताबाट पठा पायो सो कुरा आफ्नो साथीलाई सेयर गर्न मिल्छ। मतलब एउटा पनि किङडम सिक्रेट्स बाँकी रहेन, सबै थोक बताइदियो। अथवा अब उपरान्त म तिमीहरूलाई दास भन्दिनँ, किनभने मालिकले के गर्दछ दासले सो जान्दैन। तर मित्र भन्नुको मतलब अब म तिम्रो साथी, दुईवटा कुरा छ, मित्र अनि साथी। अनि मित्र अथवा साथी भन्नको मतलब पिताबाट मैले जुन रहस्यको कुराहरू पत्ता लगाएँ सो कुरा तिमीहरूको अगाडि बताएको छु। अलराइट, यो मिनिस्टर मटेरियल्स विशेष गरी तपाईँको लिडरसिपमा, जीवनमा, पोलिटिकल लिडरसिप, सोसियल्ली तपाईँ एउटा डोमिनेन्ट पोस्ट पोजिसन होल्ड गर्ने रहर गर्नुभएको छ, अथवा फ्यामिलीमा तपाईँ एउटा फ्यामिलीको की पर्सन्स अथवा हेड अफ the family तपाईँ हुनुभएको छ, अथवा क्लासरुमको मोनिटर हुनुभएको छ। त्यसकारण लिडरसिपको सवालमा धेरै ठाउँमा धोकेदारी, धोका पाइरहेको कुराहरू छन्। हामी देख्छौँ धेरै ठाउँमा धोका पाइरहेको, धोका पनि आफ्नै क्लोजेस्ट मित्रले धोका दिइरहेको, किनभने मित्रतामा त्यस्तो कुनै सिक्रेट छुपाएको हुँदैन, सबै सिक्रेटहरू ओपन गरेको हुन्छ। तर यहाँनिर हामी देख्छौँ मित्रता चाहिँ कसरी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मित्रतामा कसरी मिसअन्डरस्ट्यान्डिङ हुन्छ। मानौ तपाईँ कसैको मित्र हुनुहुन्छ, तपाईँले केही सिक्रेट्सहरू, तपाईँको दोस्तसँग भएको सिक्रेट्सहरू पत्ता लगाउनु भयो। मानौ तपाईँले प्रेसिडेन्टको पुत्रलाई अथवा प्रेसिडेन्ट पुत्रलाई अथवा राजाको छोरालाई तपाईँले मित्र बनाउनु भयो। तपाईँले राजाले गर्ने सबै कामहरूको विषयमा कुनै पनि विषयवस्तु सिक्रेट रहँदैन, तपाईँ सबै कुरा जान्नुहुन्छ। यदि तपाईँ रोयल फ्यामिलीमा भएको राजाको छोराको साथी हुनुहुन्छ भने राज्यमा हुने सबै सिक्रेट्सहरू तपाईँले पत्ता लगाउनु भयो। तपाईँले आफू मित्र भएको कारणले उसमा भएको भरपुरतालाई युज गर्ने अधिकार छ, सबै भरपुरतालाई उपयोग गर्ने अधिकार छ। मानौ कि तपाईँलाई तपाईँको मित्रले आफ्नो पिताबाट जे जे कुराहरू प्राप्त गर्यो त्यो कुरा ओपनली तपाईँले युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, उसले चाहिँ पाएको पकेट मनीले तपाईँको क्यान्टिन खर्च चलाउन सक्नुहुन्छ, तपाईँको होल क्लासरुममा भएको चाहिँ एक्टिभिटिजको एक्सपेन्सेसहरू चाहिँ बिल तिर्न सक्नुहुन्छ। मतलब तपाईँको दोस्तीको कारण ऊ सबै कुरामा ओपन हुन्छ, त्यसकारण उसले सबै कुरामा प्रशस्तता देखाउँछ। मेरो आफ्नो जीवनमा म जुन ठाउँमा हुर्केँ त्यो ठाउँमा मेरो एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो। अनि बेस्ट फ्रेन्ड भएको कारणले मैले उहाँलाई कुनै पनि सिक्रेट छुपाएन। त्यसकारण मेरो जम्मै सिक्रेट्सहरू बताइरहेँ। सिक्रेट्सहरू बताउने क्रममा चाहिँ उसले जसै म चाहिँ 16-17 को उमेरतिर पुगेँ अनि उसले आफ्नो इच्छा ममा व्यक्त गर्यो, म यस्तो यस्तो चाहिँ फाइनेन्सियल्ली स्ट्रगलमा छु, त्यसकारण तिमीले मलाई सपोर्ट गरेको चाहन्छु। उसले ओपनली भन्यो, फाइनेन्सियल्ली केही गरी म विक भएको खण्डमा, फाइनेन्सियल्ली म अलिकति कमजोर भएको परिस्थितिमा म तिमी कहाँ आउनेछु, तिमीले मलाई हेल्प गर्नुपर्छ। अनि मैले उसको कुरा स्वीकार गरेँ, हुन्छ तिमी कमजोर परिस्थितिमा यदि तिमीभन्दा म अझै शक्तिशाली भएछु भने म त तिमीलाई सहयोग गर्न सक्छु, सपोर्ट गर्न सक्छु, सपोर्ट गर्न सक्छु। अलराइट, त्यो उद्देश्य जुन कुरा मेरो मित्रले राखेको कुरा यो कुरा पुरा हुन सकेन। किन पुरा हुन सकेन? किनभने उसको विचारमा भएको कुराहरू मेरो क्षमताभन्दा बाहिर थियो। फर इक्जाम्पल, मसँग भएको भरपुरता उसलाई सेयर गर्न मिल्छ, मसँग भएको प्रशस्तता जो पिताबाट पाउँछु म, त्यो कुरा म सेयर गर्न पाउँछु, सेयर गर्न सक्छु, सेयर गर्न मिल्छ। तर त्यहाँनिर अझै एउटा कुरा बाँकी रहन्छ जुन मेरो पिताबाट मैले प्राप्त गरेँ। अझै एउटा कुरा चाहिँ के बाँकी रहन्छ भने त्यो रहस्य र सिक्रेट र त्यो अधिकार चाहिँ बाँकी रहन्छ, जुन चाहिँ मेरो पिताको पुत्र भएको कारणले मैले प्राप्त गरेको छु। त्यस कारणले मेरो पिताको पुत्र भएको कारणले मैले प्राप्त गरेको जुन अथोरिटी अनि सिक्रेट फर्मुला र ब्लेसिङ चाहिँ ममा मात्रै ट्रान्सफर हुन्छ, मेरो साथीमा त्यो ट्रान्सफर हुँदैन। त्यसकारण यदि उसले मेरो जस्तै ब्लेसिङ्स ओभरफ्लो भएको चाहन्छ भने ऊ मेरो पुत्र हुनुपर्छ। यसको मतलब चाहिँ मैले मेरो साथीलाई एडप्ट गर्नु पर्यो। एज बारिएको मतलब भएन, हर प्रकारको सर्कमस्ट्यान्सको मतलब भएन, त्यो परिस्थितिमा उसले मबाट सनसिप प्राप्त गर्नु पर्यो। त्यसकारण सनसिप प्राप्त गरेपछि चाहिँ रोयल अथोरिटी अथवा राजकीय अधिकार उसले पनि प्राप्त गर्छ, जुन लेभलमा मैले प्राप्त गर्दछु। त्यसकारण धेरै साथीहरू अथवा धेरै दोस्तहरूमा मित्रघात भएको उदाहरण हामी सुन्छौँ। मेरो साथीको कारण म यो ठाउँमा छु भन्ने कुराहरू हामी सुन्छौँ, अनि साथीको कारण म बदनाम भएँ भन्ने सुन्छौँ, साथीको कारणले म यस्तो प्रकारको परिस्थितिमा पुगेँ किनकि मेरो सबै परिस्थिति मेरो साथीलाई थाहा थियो भन्ने संस्कारहरू छ। तर ती व्यक्तिहरूले नबुझेको कुराहरू अझै गहिराएर सोच्न सक्यो, तर जुन कुरा गर्नुपर्ने हो त्यो कुरा गर्न हिचकिचायो। उदाहरणको लागि यदि म राष्ट्रपति हो भने मैले माटोको अभिषेकलाई स्वीकार गर्छु, अनि माटोको अभिषेकलाई स्वीकार गर्छु, जस्तो किसिमको परिस्थितिमा त्यो माटोलाई रेस्पेक्ट गर्छु। यदि म यो देशको राष्ट्रपति हो भने यो जमिन मेरो मदर नेचर हो, त्यसकारण यो जमिनमा मेरो एनोइटिङ छ अनि अभिषेक बोकेको छ। त्यसकारण यो माटोको अभिषेकलाई म चाहिँ निधारमा लगाउने तिलक भन्दा पनि अझै आदरणीय ढङ्गले म रेस्पेक्ट गर्छु। त्यो एउटा सिक्रेट हुन्छ मेरो लागि, त्यो सिक्रेट हुन्छ। त्यसकारण त्यो सिक्रेट चाहिँ राष्ट्रपतिसँग मात्र हुन्छ, जसले जमिनलाई चाहिँ रेस्पेक्ट गर्छ। त्यो जमिनलाई कहिले पनि उसले श्राप्दैन। यदि ऊ लड्यो भने, यो च्यानमा म लड्यो भनेर श्राप्दैन। उसले त्यो जमिनप्रति गर्नुपर्ने हर प्रकारको आदर गर्छ। त्यस कारणले चाहिँ अब त्यो जमिन चाहिँ कहिले पनि अपवित्र हुन सक्दैन। ऊ चिप्लेर लडेको अवस्था पनि त्यो जमिनमा रेस्पेक्ट हुनु पर्यो। ऊ चाहिँ त्यो जमिनबाट चाहिँ असल ढङ्गले हिँड्ने मौका पाउँदा पनि त्यही प्रकारको रेस्पेक्ट राख्नु पर्यो। Alright, okay. अनि मेरो साथीको चाहिँ एउटा बानी थियो, जसै ऊ लड्थ्यो अनि ऊ लड्दाखेरि मेरो साथीले चाहिँ त्यो जमिनलाई सराप्ने बानी थियो। उसको चाहिँ पारिवारिक चाहिँ पृष्ठभूमि त्यो सराप्ने किसिमको चाहिँ पृष्ठभूमि थियो। त्यसकारण जसै त्यो हिलो भएको कारण चिप्लिन्थ्यो अनि लड्थ्यो, एकपल्ट उसले त्यो जमिनलाई गाली गर्थ्यो अनि जमिनलाई एक प्रकारको कोडिङ गरेर भन्थ्यो, यो चिहानमा म लडी, यस प्रकारले भन्थ्यो। अनि मैले चाहिँ मेरो जीवनमा जतिचोटि लडे पनि मैले त त्यो जमिनलाई कहिले पनि चिहान भनिनँ। यद्यपि त्यो जमिन चिहानै भए पनि म चिहान भन्न सक्दिनँ, कारण त्यो जमिनमा मेरो एक प्रकारको आदर हुन्छ। जुन कुराहरू चाहिँ मेरो आमा बुवाबाट प्राप्त गरेँ त्यो कुराहरू चाहिँ म चाहिँ आफ्नो जीवनमा लागू गर्छु। त्यस कारणले चाहिँ यहाँनिर अथोरिटीको कुराहरू छ, यहाँनिर किङसिपको कुराहरू छ, यहाँनिर मेन्टरसिपको कुराहरू छ, यहाँनिर लिडरसिपको कुराहरू छ, यहाँनिर सेफर्डहुड र मसायासिपको कुराहरूमा जसै पनि लिडरसिपको विशेष धारमा म उभिन्छु भने हर प्रकारको परिस्थितिलाई म डिस्ग्रेसफुल तरिकाले चाहिँ एड्रेस गर्नु मिल्दैन। त्यसकारण यदि म लिडर हो भने, मसँग त्यो प्रकारको अथोरिटी छ भने त्यो प्रकारको अथोरिटी चाहिँ मेरो लागि सिक्रेट हो। त्यो सिक्रेट चाहिँ मैले त्यहाँ भएको तत्त्वहरूलाई एडप्ट गरे बापत प्राप्त गरेको ऊर्जा हो। होला, तपाईँले अलिकति बुझ्नु भएन होला। मैले विशेष गरेर प्रभु येशू संसारको गोठालो हुनुहुन्छ, यस विषयमा सबै हामी जानकार छौँ। अनि यहाँनिर येशू प्रभु यस संसारको गोठालो अनि येशू प्रभु यस संसारको मित्र हुनुहुन्छ। संसारमा येशू प्रभुको विषयमा सबैलाई थाहा छ। उहाँको विषयमा सबै कुरा थाहा हुनुको कारण के हो भने उहाँलाई हामीले मित्र भनेर सम्बोधन गऱ्यौँ, त्यसकारण उहाँको सबै सिक्रेटहरू प्राप्त गऱ्यौँ। तर उहाँको म पुत्र भएपछि, उहाँको अथेन्टिक म चाहिँ चेला भएपछि मात्रै त्यो प्रकारको अथोरिटीहरू पाउँछु। त्यो प्रकारको अथोरिटीहरू ट्रान्सफर मेरो जीवनमा हुन्छ जब तब मात्रै म मसायको पोजिसनमा उभिन सक्छु। अलराइट, संसारमा धेरै पास्टरहरू हुनुहुन्छ अनि मभन्दा पनि एजेड पास्टरहरू हुनुहुन्छ। मेरो ग्रुपमा लगभग 50 पास्टरहरू चाहिँ सँगै हुनुहुन्छ। 50 पास्टरहरूको एउटै प्रकारको प्रश्न, त्यो सिक्रेट चाहिँ के हो जुन परमेश्वरले खोल्नुहुन्छ? अनि त्यो सिक्रेट्स म बताउँछु सबै सिक्रेट्सहरू, तर पनि उहाँहरूले त्यो सिक्रेट्सलाई प्रयोग गर्न सक्नुहुन्न। म बताउँछु तर पनि त्यो सिक्रेट्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ हुन्न। त्यस कारणले त्यो सिक्रेट्सको खोजीमा उहाँहरूले उल्टो नेगेटिभ क्रिटिसाइज गर्नुहुन्छ, यस विषयवस्तुलाई ट्रोलमा राख्नुहुन्छ, यसै वस्तुलाई पस्केर एउटा यो प्रकारको उग्रवादी शिक्षा भन्ने रूपमा लिनुहुन्छ अनि मेरो दोस्ती उनीहरू चाहिँ तिरस्कारमा परिणत गर्नुहुन्छ। अनि त्यस कारणले अब त्यो तिरस्कारको कारण म भित्र भएको स्वर्गदूतहरू उहाँहरूसँग सङ्गत गर्न मन पराउँदैनन्। जसै मैले प्रयोग गरेको स्वर्गदूतहरू चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्न मन पराउनुहुन्न, त फेरि अझै ग्यापहरू बढ्दै जान्छ। अनि फेरि लामो डिस्टेन्स भए फेरि उहाँहरू चाहिँ उहाँहरूको हृदय चेन्ज भएपछि फेरि क्लोज आउनुहुन्छ। अनि क्लोज आएपछि फेरि सिक्रेट्सहरू पत्ता लगाउनुहुन्छ। अनि त्यो सिक्रेट्सहरू उहाँहरूले खोज्नुहुन्छ, सेन्सर गर्नुहुन्छ, फेरि उहाँहरू ब्याक जानुहुन्छ, तर फेरि पनि उहाँहरू असफल हुनुहुन्छ अनि फेरि म कहाँ आउनुपर्छ। त्यस कारण यो बारम्बार किन यस्तो भइरहेको छ? उहाँहरूले त्यो प्रकारको अथोरिटी, त्यो प्रकारको चाहिँ अभिषेक किन प्राप्त गर्नु भएन भन्ने विषयमा एलिजा र एलिसा भन्ने आगमवक्ता छन्। एलिसा आगमवक्ता चाहिँ एलिया आगमवक्ताले हुर्काएको हो। त्यस कारणले एलिसा आगमवक्ता हर कुरामा जानकार थिएन, त्यो हर कुरा चाहिँ एलिया आगमवक्तालाई जानकार थियो। त्यसकारण लिडरसिपमा जुन कुरा गुरुलाई थाहा हुन्छ त्यो चेलालाई थाहा हुँदैन। त्यसकारण गुरुको अर्को गुरुसँग त्यो सिक्रेट्सहरू परमेश्वरले राखिदिनु भएको हुन्छ। त्यसकारण एउटा लिडरलाई अर्को लिडरको अभिषेक चाहिन्छ। यदि तपाईँ राज्यको सबैभन्दा पावरफुल प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टरको चाहिँ दोस्त तपाईँ हुनुहुन्छ, यदि आज तपाईँ त्यो प्रकारको दोस्त हुनुहुन्छ जुन तपाईँ उठबस गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालयमा तपाईँ बसोबास गर्नुहुन्छ, तपाईँसँग त्यो प्रकारको स्किल एबिलिटी नभए पनि उहाँको इच्छा अनुसार त्यो बाटो खुल्छ। तपाईँ इलेक्सनको प्रक्रियामा जानुभएको छैन, तपाईँलाई मानिसहरूले चिनेको छैन, मानिसहरूले तपाईँलाई चिनेको छैन, तर पनि तपाईँ मन्त्री बन्न चाहनुहुन्छ। तपाईँ इलेक्सनमा उठ्नु भएको छैन, तर पनि तपाईँ मन्त्री बन्न चाहनुहुन्छ। त्यसकारण बिना इलेक्सन, बिना पार्टीको सदस्य कार्ड तपाईँ कसरी चाहिँ मन्त्री बन्न सक्नुहुन्छ? जसै त्यो स्पेसल मेर्सी तपाईँ उहाँसँग सामिप्यमा भएको कारणले, तपाईँ क्लोजनेस भएको कारणले अब मेरो जीवन तपाईँको हातमा छ भनेर एक ढङ्गले सुम्पेको कारणले अब म तपाईँको जीवनलाई युज गर्छु भनिकन प्रधानमन्त्रीले अब तपाईँलाई चाहिँ पार्टीको तर्फबाट चाहिँ एक ढङ्गले आजीवन सदस्य कार्ड दिनुहुन्छ। पार्टीको तपाईँ आजीवन सदस्य कार्ड पाउनुभयो अनि तपाईँ इलेक्सनमा नलडिकन पनि प्राप्त गर्न सक्ने समानुपातिक कोटाबाट तपाईँलाई मन्त्रीको रूपमा नियुक्त गर्न सक्नुहुन्छ। यही कुरा तपाईँको जीवनमा लागू हुन्छ। तपाईँले कुनै पनि हायर पोस्ट र पोजिसनको एनोइटिङ अथवा अभिषेकलाई प्राप्त गर्न चाहनुहुन्छ भने उहाँप्रति विद्रोही भएर होइन, उहाँसँग कम्पिटिसनमा गएर होइन, उहाँसँग चाहिँ दुश्मनीको भावले होइन, उहाँले प्रयोगको अनोइटिङलाई ट्रान्सफर गर्ने आइडियाले जानुपर्ने हुन्छ। यसलाई सरल भाषामा सामाजिक तर्फले नातावाद र कृपावाद भनिन्छ। त्यसकारणले यो नातावाद र कृपावाद चाहिँ रङ पोलिटिकल सिस्टम जो हो भनेर तपाईँ अझै डिफेन्ड गर्दै जानुहुन्छ अनि अझै किसिमको मोर्चाबन्दी गर्नुहुन्छ अनि त्यो एनोइटिङले तपाईँलाई कहिले पनि छुँदैन। तपाईँ कहिले पनि त्यो मन्त्री पोस्टमा पुग्न सक्नुहुन्न। यदि नातावाद र कृपावादको त्यो एनोइटिङको तपाईँ विद्रोह गर्नुहुन्छ भने सायद तपाईँ इलेक्सन लडेर धेरै रक्तपातबाट, हर प्रकारको सङ्घर्षबाट तपाईँ मन्त्री खानुहुन्छ, तर पनि त्यो मन्त्री पद तपाईँको लामो समयसँग टिक्दैन, किनभने त्यो एनोइटिङको विरुद्धमा तपाईँ हुनुहुन्छ, त्यो प्रवाह र सञ्चारको विरुद्धमा हुनुहुन्छ। त्यसकारणले जुन जुन प्रकारको स्वर्गदूतहरू तपाईँले देखिरहनु भएको मन्त्रीहरू त तपाईँसँग छ, तपाईँसँग देखिरहनु भएको सेनाहरू त तपाईँसँग छ, तर त्यो इन्भिजिबल अथोरिटीहरू अथवा एन्जेलिक बिङ्सहरू ट्रान्सफर नहुने कारणले, त्यो तपाईँले त्यो एन्जेलिक बिङलाई नेग्लेक्ट गरेको कारणले तपाईँको पोस्ट चाँडै गुम्न सक्छ। कारण त्यहाँ कन्साइनेसको स्वर्गदूत तपाईँलाई चाहिन्छ चाहिँ राइट प्रकारको डिसिजन लिनको निम्ति। त्यो बेला तपाईँको सेल्फ डिसिजन काम नगर्न सक्छ, त्यसकारण तपाईँ त्यो पोस्टको निम्ति योग्य नहुन सक्छ। अनि त्यो पोस्ट र पोजिसनमा डिजर्भ नभएको कारणले तपाईँको पोस्ट बिना कारण तपाईँ राम्रै काम गरिरहे पनि तपाईँको खस्किन सक्छ। त्यसकारणले आज तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, यदि तपाईँ विद्रोही पार्टी हुनुहुन्छ, तर तपाईँ विद्रोही पार्टी भएकन पनि पछि गएर कुनै किसिमको चाहिँ रोयल अथोरिटी बोकेको चाहिँ मन्त्री अथवा प्रधानमन्त्रीसँग तपाईँको दोस्ती सुरु भयो, अब तपाईँले त्यो विद्रोहलाई छोड्नुभयो, उसको चाहिँ मोटिभेसनमा तपाईँ हुनुहुन्छ, उसमा भएको फिलिङ्सलाई तपाईँलाई पक्रियो, अनि तपाईँको चाहिँ हार्ट चाहिँ दिनानुदिन चेन्ज हुँदै गयो। अब त्यो मन्त्रीले अथवा प्रधानमन्त्रीले अब चोखो हृदयले अब देशको जिम्मा तपाईँको हातमा छ भनेर हात राखेर जानुभयो भने वास्तवमै उहाँसँग भएको स्वर्गदूतहरू तपाईँसँग ट्रान्सफर हुन्छ। त्यसकारण यो किङडम के र किङडम सिक्रेट्सको बारेमा एनोइटिङ के हो, अभिषेक के हो, यदि अभिषेकलाई तिरस्कार गर्यो भने हामी हाम्रो पोस्ट र पोजिसनबाट हामी तल गिर्छौँ, तर त्यो एनोइटिङलाई जीवित राख्न कोसिस गर्यो भने त्यहाँ भएको मोमेन्टलाई, त्यहाँ भएको चाहिँ मोमेन्टले अथवा त्यसलाई केमिस्ट्री मिल्ने भन्ने जस्तो साइन्टिफिक एक्सप्लेनेसन छ, जसको चाहिँ विचारधारा मिल्नुको मुख्य कारण त केमिस्ट्री मिलेको भन्ने किसिमको आजभोलि विश्लेषण छ। त्यो केमिस्ट्री मिलेको भनेको एनोइटिङ ट्रान्सफर भएको, त्यो एनोइटिङमा त्यो एन्जेलिक बिङ्स जुन फिजिकल्ली नभएर, भिजुअल्ली नभएर चाहिँ स्पिरिट रिलिममा भएको एन्जेलिक बिङ्स चाहिँ सपोर्ट गर्नको निम्ति तपाईँको वरिपरि हुन्छ। अनि त्यो एन्जेलिक बिङको सपोर्टबाट तपाईँले हर प्रकारको कामहरू पुरा गर्न सक्नुहुन्छ। त्यसकारणले आज धेरै साथीहरू प्रधानमन्त्रीसँग दुश्मनी भएको कारणले तपाईँको पोस्ट खोसिन सक्छ। तपाईँ एउटै पार्टीको भए पनि तपाईँको त्यो भित्र तपाईँको विद्रोही भावना भएको कारणले त्यो अभिषेक गुम्न सक्छ। त्यसकारण तपाईँले होस पुर्याउने कुराहरू चाहिँ के हो चाहिँ तपाईँले महत्त्वपूर्ण छ। त्यसकारण कुनै किसिमको चाहिँ पार्टीगत एजेन्डामा जानु अगाडि ढोकाभित्र अर्को रिलिम हुन्छ, ढोका बाहिर अर्को रिलिम हुन्छ। यदि विद्रोही पक्ष बाहिर थियो र तपाईँ भित्र हुनुहुन्छ, त्यस कारणले विद्रोही पक्ष आएको कारणले तपाईँ बाहिर बस्नुभयो, अनि त्यसपछि विद्रोहीहरूलाई सम्झाउने तपाईँले कोसिस गर्नुभयो, तर त्यो भित्रको ढोका बन्द भयो भने अब त्यो एन्जलिक बिङ्सहरूको तपाईँको चाहिँ त्यो एनोइटिङ चाहिँ अब हराउँछ। त्यस कारण तपाईँ सदैव त्यो संस्था अथवा त्यो पार्टीभन्दा बाहिरिन्छ। त्यसकारण ढोका बन्द हुनुभन्दा अगाडि तपाईँ त्यो भित्र पुग्नुपर्ने हुन्छ। त्यस कारणले यहाँनिर परमेश्वरले 10 बुद्धिमानी कन्याहरूको बारेमा बताउनु भयो। 5 बुद्धिमानी कन्याहरू त्यस्ता कन्याहरू थिए जो चाहिँ फाल्तु तेल लिएर बसिरहेको थियो। अर्को अनएवेर, एनोइटिङको बारेमा अनएवेर भएको 5 बुद्धिविहीन स्त्रीहरू चाहिँ तेल सकिएको थियो। तेल सकिएको कारणले गर्दा यिनीहरू फेरि मध्यरातमा तेल खोज्न गयो।
त्यसै बेलामा दुलहा आयो अनि भोजमा सामेल हुनु अगाडि नै उनीहरू भित्र प्रवेश हुने बित्तिकै ढोका बन्द भयो। अब ढोका बन्द भएपछि त्यहाँ एन्जलिक बिङ्सहरू थिएन। त्यसकारण त्यो बाहिरको रिलिम र भित्रको रिलिम चाहिँ नमिलेको कारणले त्यसकारण त्यो पाँच बुद्धिमानी स्त्रीहरूले बाहेक अन्य पाँच बुद्धिमानी पाँच मूर्ख स्त्रीहरूले चाहिँ भित्र प्रवेश गर्न पाएन भन्ने कुराहरू छ। त्यसकारण यो संसारको दौडधुप छ, हाम्रो संसारको स्ट्रगल छ, हाम्रो चाहिँ डिभोसन छ, हाम्रो चाहिँ एक प्रकारको तीर्थयात्रा छ। यो लामो स्टेजमा हामी बाहिर बसेर सृष्टिकर्ता विरुद्ध भएर, इसाई धर्म विरुद्ध भएर त्यो प्रकारको एनोइन्टिङ पाउन सक्दैनौँ। त्यसकारणले बुझ्दा, विद्रोह गर्दा सरल र सजिलो देखिन्छ, तर पनि परमेश्वरको सृष्टिकर्ताको अभिषेक प्राप्त गर्न, ख्रीष्ट येशू मसीहको एनोइन्टिङ प्राप्त गरेर अरू जो व्यक्तिहरू जस्तो छ तिनीहरू डलर कमाउँछ भने हामी पनि डलर कमाउन, तिनीहरू प्रशस्त छ भने हामी पनि प्रशस्त हुनको निम्ति चाहिँ अब विद्रोह होइन, त्यो एनोइन्टिङको खोजी गर्नुपर्छ। त्यसकारण तपाईँ पनि डलरे बन्न सक्नुहुन्छ, तपाईँ पनि एनोइन्टिङले भरपुर बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँले अब चाहिँ सोसियल मिडियामा बसेर तिमी डलरे, तिमी चाहिँ यस्तो किसिमको चाहिँ सम्प्रभुत्व भएको चाहिँ व्यक्तिहरू, सिकारीहरू भनेर कुनै किसिमको अपशब्द प्रयोग गरिरहनु पर्दैन। अनि तपाईँ आफै डलरे बन्नुहुन्छ, तपाईँसँग मनी मेकिङ प्रोसेसहरूको सबै सिस्टम्सहरूले तपाईँको स्वर्गदूतहरूले एसिस्ट गर्छ, तपाईँ नि फाइनेन्सियली भरपुर हुन सक्नुहुन्छ। तब त्यस ढङ्गले तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसकारण प्रभु येशू असल गोठालो हुनुहुन्छ। संसारमा येशू ख्रीष्ट नै असल गोठालो हुनुभएको कारणले येशू ख्रीष्टलाई हामीले पछ्यायो भने त्यो मेन्टरसिप तालिम हामी पाउन सक्छौँ। हजारौँ मानिसहरूलाई हामी भेडा बनाउन सक्छौँ अनि त्यो मेन्टरसिपमा अगाडि बढ्न सक्छौँ। अनि त्यो भेडाहरूको रखवाली गरिकन, उहाँहरूको बढी बढेको कपालहरू काटिकन उहाँहरूलाई सही प्रकारको बाटोमा, सही प्रकारको यात्रामा, सही प्रकारको योजनामा अगुवाई गर्न त्यो अभिषेक प्राप्त हुन्छ भनेर यहाँनिर लेखिएको छ। त्यसकारण यदि तपाईँ कर्मचारी मात्र हुनुहुन्छ भने तपाईँ स्यालेरी प्राप्त गर्नुहुन्छ, तर त्यो प्रकारको स्पेसल एनोइन्टिङ आउन सक्दैन। तर्थ यहाँ धेरै प्रकारको मिसनरीहरू छन् जो व्यक्तिहरू चाहिँ बाहिरी तलबमा काम गर्ने कोसिस गर्छन् अनि उहाँहरू कहीँ न कहीँ छोरी मण्डलीको रूपमा स्थापित हुने कोसिस गर्छन्। उहाँहरूले ABCD चाहिँ छोरी मण्डलीको सदस्यता प्राप्त गरेर उहाँहरू फेरि तलब लिने कोसिसमा हुनुहुन्छ। त्यसकारण यो छोरी मण्डली बनाउँदा त्यो स्पेसल मदर मण्डलीको एनोइन्टिङ चाहिँ सर्छ, तर तलब लिँदाखेरि चाहिँ के हुन्छ, त्यो किसिमको अभिषेक चाहिँ गुम्छ। किनभने कामदारहरू ज्यालाको मात्र योग्य हुन्छन्। यदि तपाईँ बोस बन्न चाहनुहुन्छ भने तपाईँले अब स्यालेरी लिने कुरा छोड्नुपर्छ। यदि तपाईँ मालिक र अख्तियार बन्ने कोसिस गर्यो भने अब कहाँबाट ज्याला प्राप्त गर्न सक्छु र कहाँबाट कमिसन प्राप्त गर्न सक्छु भनेर चाहिँ मिनिस्ट्रीलाई चाहिँ त्यस प्रकारले बिगार्ने काममा छोड्नुपर्छ। किनभने ज्यामी भाग्छ, किनभने त्यो ज्यालादारी हो। ज्यामी चाहिँ जहिले पनि भाग्न सक्छ, ज्याला नपाउने बित्तिकै ज्यामी चाहिँ भागिजान्छ। त्यसकारण गोठालो चाहिँ कहिले पनि भाग्दैन। गोठालो चाहिँ त्यो जमिनको रखवाली गर्न, त्यो भेडाहरूको, त्यो बगालको रखवाली गर्न नियुक्त भएको व्यक्ति हो। त्यसकारण तपाईँ हाम्रो चाहिँ सेवा चाहिँ अब सेफर्डहुड, मसायापनको सेवाकाई हुनुपर्छ। त्यसकारण मानिसहरूको जीवनमा भएको समस्याहरूलाई लिबरेट गर्नुपर्छ। अन्धोलाई देख्ने बनाउने, लङ्गडोलाई हिँड्ने बनाउने शक्ति हाम्रो मानवीय क्षमताभन्दा बाहिरको कुराहरू हो। त्यसकारण यदि हामी यस्तो कुरा गर्न चाहन्छौँ, होइन, दुष्टलाई हटाउने, मानिसहरूको रोग बिमारहरू निको बनाउने, हर प्रकारको कामहरू गर्न चाहन्छ भने हामी तलब लिन छोड्नुपर्छ। यदि तपाईँ अहिले चाहिँ प्रचार गरेको चर्चको तपाईँ पास्टर हुनुहुन्छ, तर तपाईँ त्यो पास्टर भएको कारण तलब प्राप्त गर्दै हुनुहुन्छ भने अब तलब लिन छोड्नुहोस्। तपाईँ इन्डिपेन्डेन्ट बन्नुहोस्। तपाईँलाई केही कुराको खाँचो हुँदैन।
तपाईँ परिस्थिति अनुसार जिउने कोसिस गर्नुहोस्। अनि ती व्यक्तिहरूबाट प्राप्त भएको दशांशहरूलाई सही प्रकारले उपयोग गर्नुहोस्। त्यसै दशांशहरूलाई प्रयोग गरेर तपाईँ आशिषमय हुनुहोस्। तपाईँ केन्द्रको तलब हेडक्वार्टर कहाँ छ भनेर खोज्दै हिँड्नुभयो भने तपाईँमा त्यो चङ्गाइको एबिलिटी, एनोइन्टिङ त्यो प्रकारले ट्रान्सफर हुँदैन। त्यसकारण नेपालभरि कति पनि पास्टरहरू छन् जसले चाहिँ पेड चाहिँ सर्भिस, पेड सेवकाई गरेको छ। पेड मिनिस्ट्री चाहिँ यस्तो प्रकारको मिनिस्ट्री हो जुन मिनिस्ट्री चाहिँ सर्टेन टाइम ड्युरेसनमा चल्छ। त्यसकारण त्यो एनजिओ आइएनजिओमा तपाईँ आबद्ध हुनुहुन्छ अनि त्यो एनजिओ र आइएनजिओले तपाईँलाई त्यो प्रकारको फाइनेन्सियल सपोर्ट नगरेको कारण तपाईँ ज्यामी चाहिँ भाग्नुहुन्छ। अब तपाईँको भेडाहरू तितर बितर हुन्छ। त्यसकारण त्यो भेडाहरूले अर्को बगाल खोजी गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो अर्को बगालमा एडप्ट गर्न टाइम लाग्छ। त्यसकारणले आज धेरै मिडिया मिसनरीहरू छन् जो मिसनरीहरूले ओपनली प्रचार गरिरहेछन्। त्यसकारण यिनीहरू आफ्नो जीवनमा त्यो चाहिने सानो प्रकारको सपोर्टिङ्सहरू, सानो प्रकारको पठाएको स्टार्सहरू, गिफ्टहरूबाट आफ्नो जीवन जो गर्छन्। तपाईँ सोच्नुहोला कि 1-2 रुपियाँ पठाएको त्यो रुपियाँ रकमबाट जीवन जो गर्न कति गाह्रो होला, जबकि कुनै एउटा फाइनेन्सियली सपोर्टेड, फाइनेन्सियल एडमा चलेको मिनिस्ट्रीहरूमा कम्तीको पनि 40 देखि 45 हजारको तलब हुन सक्छ। यदि ऊ संसारमा अर्कै पेसामा लागि पर्यो भने पचासौँ हजारको तलब हुन सक्छ। तर जुन किसिमको फाइनेन्सियल एड बिना मिनिस्ट्रीमा प्राप्त भएको सानो प्रकारको भेटीहरू, मुठी दानहरूबाट जीविकोपार्जन गर्नु भनेको लगभग अहिलेको सवालमा 8 देखि 15 हजारको तलब पनि रहन सक्दैन। त्यसकारण त्यो तलब भनेको अन्य सेवकाई गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यो चाहिँ पकेट मनी बराबर हो। त्यो त पकेट मनीको रूपमा प्राप्त गरेको रकमभन्दा चाहिँ कम छ। तथापि त्यो सेवकाई यति आशिषमय हुन्छ, त्यहाँनिर उहाँहरूको जीवनबाट त्यो 1 रुपियाँ रकमले 1000 बराबरको इन्भेस्टमेन्टलाई चाहिँ उल्टाउन सक्छ, लाखौँ इन्भेस्टमेन्ट भएको मिनिस्ट्रीभन्दा माथि जान सक्छ। त्यसकारण तपाईँको निम्ति ठुलो रकम, ठुलो किसिमको पुँजी, ठुलो किसिमको फाइनेन्सियल स्ट्राटेजी खाँचो हुँदैन। जसरी प्रभु येशू ख्रीष्टले कल मिनिस्टरको सवालमा यस्तो बोल्नु भएको छ, त्यस्तो किसिमको चाहिँ कुराहरू मत्ती 10 अध्यायमा लेखिएको छ कि एउटा बोलाएको मिनिस्ट्रीहरू र बोलाएको मिनिस्टर्सहरूले दुईवटा दाउरा सुरुवाल नसिलाओस् र दुईवटा लाठी र दुईवटा चप्पल पनि जो नगरोस्। त्यसकारण उसँग जो भएको चिजहरू छ धोएर त्यही लागू गरोस्, त्यही प्रयोग गरोस्। आज एउटै मात्र टी सर्ट्समा, एउटै मात्रै चाहिँ कोटमा र सुटमा प्रचार गर्ने मल्टिनेसनल प्रिचर्सहरू छन्, पास्टर्सहरू छन्। त्यस कारणले हाम्रो पास्टर्स, हामीले हप्ताको 3वटा चाहिँ 5वटा सुट चेन्ज गर्दा पनि हाम्रो पास्टर सन्डेदेखि अर्को सन्डेसम्म यही प्रकारको सुटमा देखिनुहुन्छ भन्ने किसिमको सोसियल मिडियामा मेसेज आउँछ। तर त्यही मिनिस्टर छ, त्यही पास्टर छ, त्यही एपोस्टल र त्यही प्रोफेटको सेवकाई चाहिँ विश्वव्यापी ग्लोबल्ली रिकग्नाइज सेवकाई भएर आइरहेको छ। त्यस कारणले गर्दाखेरि सोलो मिनिस्ट्री अथवा गड्स एपोइन्टेड मिनिस्ट्रीमा त्यो प्रकारको अथोरिटी छ जुन प्रकारको पेड पार्टनरसिपमा छैन। त्यसकारण पेड पार्टनरसिप अथवा प्रमोटेड पेड भन्ने चाहिँ कस्तो प्रकारको हो भने कुनै एक एनजिओ आइएनजिओमा चल्ने मण्डलीहरू जोसँग प्रशस्त रकम छन्, जोसँग चाहिँ कार बङ्गलाहरू अथवा हर प्रकारको मिनिस्ट्रीलाई खाँचो पर्ने सबै थोकहरू छन्, तर चाहिँ इनहेरिटेन्स अथवा इनहेरिट मिनिस्ट्रीहरू चाहिँ त्यस्तो किसिमको मिनिस्ट्री हो जसमा चाहिँ बोर्न अफ मिनिस्ट्री हुन्छ, जसको ब्लड is ministry हुन्छ, that is breath is ministry हुन्छ। त्यसकारण रगतमा मिनिस्ट्री हुन्छ, श्वास प्रश्वासमा मिनिस्ट्री हुन्छ। कोही व्यक्तिले ए भाइ तिमी अब चुप लागेर सेवकाई नगर भन्यो भने ऊ एकछिन सास फेर्न नसकेर एकछिन चुप लाएर बसेको जस्तो गर्ला, तर अन्तत उसले श्वास फेरिहाल्छ। त्यसरी नै त्यो मिनिस्ट्री जीवित भएर आउँछ। त्यसकारणले जसरी एक सेकेन्ड चाहिँ दौडधुपको कारण, एक्सेसिभ चाहिँ दौडको कारणले रगत रोकेला जस्तो हुन्छ, तर पनि अन्ततगत त्यो सेलाएपछि रगत चाहिँ सबै पार्टमा चाहिँ फ्लो हुन्छ। त्यसकारणले तपाईँको नसा नसामा, तपाईँको रगतको नसाहरूमा चाहिँ मिनिस्ट्री हुन्छ। तपाईँले फेर्ने सासहरूमा चाहिँ मिनिस्ट्री हुन्छ। तपाईँ चाहिँ बिहान उठ्नुहुन्छ मिनिस्ट्री देख्नुहुन्छ, राति सुत्नुहुन्छ मिनिस्ट्री देख्नुहुन्छ, तपाईँ राति सुतिरहनुहुन्छ, तपाईँ मिनिस्ट्रीमा हिँडिराख्नुहुन्छ। त्यसकारणले तपाईँको कहिले पनि फाइनेन्सियल सपोर्टमा ध्यान जाँदैन, तपाईँको कहिले पनि त्यो किसिमको चाहिँ ओभरफ्लोजमा ध्यान जाँदैन। अनि कतिपय पास्टर्सहरू यहाँनिर छन्, कतिपय बोर्ड अफ लिडर्सहरू यहाँ छन् जो चाहिँ नन बिलिभरबाट सपोर्ट भइरहेको छ। नन बिलिभर्सको, जो उसको सदस्य नै होइन, त्यस्तो व्यक्तिले फाइनेन्सियली सपोर्ट गरेर अगाडि बढिरहेको छ। त्यसकारण किनभने तिम्रो प्यासनलाई मैले देखेँ अनि मैले सहन सकिनँ, त्यसकारण म बिलिभर्स होइन, म तिम्रो फलोवर्स होइन, तर पनि म यति चाहिँ सपोर्ट गर्छु, यति फाइनेन्सियली म हेल्प गर्छु कि तिम्रो मिनिस्ट्री यो लेभलसम्म जाओस्। त्यसकारणले आज चाहिँ इनहेरिट मिनिस्टर्सहरू जसको मिनिस्ट्रेसन चाहिँ वंशमा रगतमा छ, त्यसले चाहिँ पिताबाट प्राप्त गरेको हो। त्यसकारण पिताको प्राप्त गरेको मिनिस्टर्सहरू चाहिँ केही कुराहरूको खाँचो हुँदैन। त्यसकारणले यदि बारिस आयो भने परमेश्वरको उपस्थिति यो बारिसमा छ भनेर हिँड्छन्। त्यसकारण गर्मी घाम लाग्यो भने परमेश्वरको प्रकाश र छाया चाहिँ रेभुलेसन यस ठाउँमा छ भनेर हिँड्छन्। त यो प्रकारको मिनिस्टर चाहिँ कहिले पनि थाक्दैनन्। त्यसकारणले झरी आइरहेको पनि झरीको प्रभु भनेर घोषणा गर्छन्। अनि त्यसपछि घाम लागेर चर्किरहेको छ भने परमेश्वर ज्योतिको प्रभु हुन् भनेर अगाडि बढ्छन्। त्यसकारण झरी र घामले छेक्न सक्दैन, उसलाई छाता चाहिँदैन, उस प्रकारको सेल्टर्सहरू चाहिँदैन। तर पेड र प्रमोटेड र पार्टनरसिपको सेवकाईहरूमा चाहिँ त्यस्तो किसिमको हुँदैन। त्यसकारण थाकेको कारणले ऊ आराम लिने कोसिस गर्छ, पानी परेको कारणले सेवकाईमा अवरोध आउँछ। त्यसकारणले गर्दा घाम चर्केको कारणले गर्दाखेरि थकानको महसुस हुन्छ। हालेलुया। त्यसकारण आज मैले बताउन खोजेको चाहिँ फ्रेन्डसिप र पार्टनरसिप चाहिँ के हो त भन्ने कुराहरू पनि बताउन चाहन्छु। फ्रेन्ड्स र पार्टनर्सहरू एकदमै राम्रो कुराहरू हो। त्यसकारण फ्रेन्ड र पार्टनरसिपमा चाहिँ ओपननेस हुन्छ। तपाईँको जे सम्पत्ति हो साथीको त्यो सम्पत्ति हुन्छ, साथीको जे सम्पत्ति हो तपाईँको त्यो सम्पत्ति हुन्छ। त्यसकारण तपाईँले सम्पत्ति समेत बाँड्न सक्नुहुन्छ, तर तपाईँले दिएको सम्पत्ति त्यो साथीको सिद्धियो भने फेरि बढ्दैन। फ्रेन्ड्स र पार्टनरसिपमा कहिले पनि बढ्दैन, त्यसमा इनहेरिटेन्सको गुण हुँदैन। इनहेरिटेन्सको गुण चाहिँ सनसिपमा हुन्छ। जुन बेसिकल्ली फर्मुला चाहिँ उसले प्रयोग गरेको हुन्छ त्यो एनोइटिङ चाहिँ तपाईँको साथीमा चाहिँ परिणत हुन्छ, तपाईँको साथीमा ट्रान्सफर हुन्छ। त्यसकारणले प्रत्येक साथीलाई, प्रत्येक फ्रेन्ड्स र पार्टनरलाई सनसिपको माध्यमबाट, मेन्टरसिपको माध्यमबाट मसायसिपतिर उन्मुख गराउने टप धर्मको उद्देश्य हो। टप धर्मको उद्देश्य इन्डिपेन्डेन्ट मिनिस्ट्री जबसम्म रहन्छ यो सूर्य र चन्द्रमा तबसम्म सेवकाई जीवित रहन्छ भन्ने धारणा हो। त्यसकारणले धार्मिकता, पवित्रता संसारको नियमहरू हो। त्यसकारणले गर्दा अहिले यो चाहिँ धर्मलाई परिष्कृत ढङ्गले एक्सप्लेन गरेको छ। संसारमा अब सबै पहिलाको जस्तो चाहिँ ओपनली सेवाकाई गर्ने बाटोहरू छैन। अब सेवाकाई गर्नको निम्ति चाहिँ जमिनसँग क्लोज भएर, माटोसँग क्लोज भएर गर्नुपर्ने हुन्छ। कतिवटा मिनिस्ट्रिजहरू हो विश्वव्यापी आइरहेको अन्य धर्मावलम्बीको मिनिस्ट्रिजहरू पनि आज हामीले माटोको संरक्षण, वातावरण जोगाऊ भन्ने अभियान र क्याम्पेन सहित अगाडि बढेको छ। त्यसकारण कतिवटा सेवकाईहरू चाहिँ अब मेन्टरसिपमा अगाडि बढेको छ। कतिपय सेवकाईहरू मेन्टरसिप मात्र नभएर लाइफ कोच र लाइफ स्किलको रूपमा अगाडि बढिरहेको छ।
त्यसकारणले तपाईँलाई सिधै डाइरेक्टली चाहिँ ईश्वरको बाटो यो हो भन्ने पनि बाटो पाइरहेको छैन, तर पनि अगाडि बढिरहेको छ, तर पनि अगाडि बढिरहेको छ। तपाईँले अहिले चर्चमा धेरै प्रकारको सेवकाईहरू देख्नुहुन्छ, जुन सेवकाईहरू डाइरेक्टली जिजस प्रिचिङ नभएर मोटिभेसनल स्पिकिङको रूपमा चाहिँ बढिरहेको छ। जुन मोटिभेसनल स्पिकिङमा फ्यामिली लाइफमा आएको प्रब्लमहरूलाई कसरी चाहिँ हटाउने, कसरी निराकरण गर्ने, तपाईँको जीवनमा अगाडि बढ्ने प्रक्रियामा आउने अवरोधहरूलाई कसरी चाहिँ हटाउने भन्ने विषयमा केन्द्रित हुन्छ। तथापि त्यो सेवकाईहरू रोकिँदैन, विश्वव्यापी रूपमा त्यो ग्लोबल मिनिस्ट्री भएर अगाडि बढिरहेको छ। त्यसकारण यदि तपाईँ पेड मिनिस्ट्री हो भने तब Jesus Christ is the Son of God, Jesus Christ is the Son of God भनेर तपाईँ चिच्याउनुहुन्छ र मानिसहरूको भिड जम्मा नभएपछि तपाईँ फेरि थाक्नुहुन्छ र फेरि Jesus Christ is the Son of God, Son of God, Son of God भनेर तपाईँ भन्नुहुन्छ। तपाईँको फलोवर्सहरू घट्दै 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 जान्छ। अन्तमा जेरोम भएपछि परमेश्वरको इच्छा रहन्छ भनेर तपाईँ अर्को पेसामा अगाडि बढ्नुहुन्छ। त्यस कारणले त्यो मसायसिप सनसिपमा त त्यस्तो हुँदैन। त्यसकारण तपाईँले सानो मात्र बाटो पायो भने त्यो मोटिभेसनल स्पिकरको माध्यमबाट, रिलिजनको माध्यमबाट, सोसल क्याम्पेनको माध्यमबाट हर ढङ्गले तपाईँको मिनिस्ट्री अगाडि बढाउन चाहनुहुन्छ, किनभने तपाईँ सेवकाई बिना बाँच्न सक्नुहुन्छ। त्यस कारणले आज जुन कुरा फ्रेन्डसिपमा छैन त्यो सनसिपमा छ। यदि मसायनिक मेन्टरसिप ट्रेनिङ अथवा मसायनिक चाहिँ मसायसिप चाहिँ स्किल चाहिँ डेभलप गर भन्ने आजको अर्थपूर्ण विचार यही राख्न चाहन्छु। जय मसीह।